पत्रकारजी माथि पनि छ अर्को यस्तै विरोध भएर कहाँ? माथि।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज मैले एउटा दुखद कुरो लिएर आएको छु। तपाईँले अहिले भिडियोमा देख्दै गर्नुभएको दृश्य आफैमा कहाली लाग्दो छ। यसको कहानी अझै कहाली लाग्दो छ। यी बालक जसलाई तपाईँले अहिले दृश्यमा देखिरहनु भएको छ, यिनलाई यसरी नै दाम्लोमा बाँधेर राखिन्छ। आफ्नी आमाले दोस्रो विवाह गरेपछि उनको यो हविगत भएको हो। उनका बुबा वैदेशिक रोजगारीमा छन्। हजुरबुबा र हजुरआमाका भरमा घरमा रहेका यी बालकलाई यसरी नै बाँधेर हजुरबुबा र हजुरआमा मेलामा जाने गरेका छन्। उनलाई दाम्लोले ओखलीमा बाँधिएको छ। उनले दाम्लो खोल्ने प्रयत्न गरिरहन्छन्, नसकेपछि उनी रुँदै चिसो भुइँमा लडीबुडी गर्छन्। यसको एउटा मात्रै कारण उनको मानसिक सन्तुलन ठिक नभएकोले उनलाई बाँधेर राख्नु परेको परिवारका सदस्य बताउँछन्। उनलाई उपचारको लागि सुविधा सम्पन्न अस्पतालमा पुर्याउने तागत परिवारसँग छैन। आफूसँग भएको तागत विभिन्न धर्मगुरुहरूलाई भेट्ने, धार्मिक स्थलहरूमा लाने परिवारले गरिसकेको छ। तर त्यतिले उनको विराम निको हुने छेक छन्दो छैन। जुन दिनसम्म आमा घरमै थिइन् त्यो दिनसम्म उनलाई घरमै राम्ररी राखिन्थ्यो। तर आमाले दोस्रो विवाह गरेर गइन्, बुबा वैदेशिक रोजगारीको सिलसिलामा प्रवासमै छन् अनि उनको बिजोक झन बढेर गयो। थालमा दिएको भात खाँदैन भनेर उनलाई प्लास्टिकमा चिसो डल्ला यसरी भात दिने गरिन्छ। उनको आङ ढाक्ने गरेको पर्याप्त कपडा समेत छैन। उनी बाँधेकै ठाउँमा फोहोर गर्छन्। 2.5 वर्षको हुँदा आगोमा परेपछि उनको मानसिक सन्तुलन गुमेको हजुरआमाले बताइन्। नातिको उपचार गर्न सकेनौँ, उनले भनिन्। आमाले छाडेपछि हेरचाह गर्ने पनि कोही भएन। धामी झाँक्रीलाई झारफुक गर्न लगाउँदा पनि अवस्था नसुध्रिएको उनको भनाइ छ। अब त माया नै मारिसक्यौँ, उनले सुनाइन्। जसको पुरै जिन्दगी बाँकी छ, भर्खर जन्मिएको एउटा बालक विराम लागेकै कारण यो अवस्थामा हुर्किनुपर्ने बाध्यता कहिलेसम्म हाम्रो देशमा। पाँचथरका पत्रकार भीम बास्कोटाले यो समाचार अन्नपूर्ण मिडियाको लागि लेखेपछि यतिखेर थुप्रै सहयोगी सङ्घ संस्थाहरूले सम्पर्क गरिरहेका छन् बालकको उद्धार गर्न र बालकको उपचारको लागि।
नानीलाई खाना अब भरे आएर दिन्छु। अनि सुत्दा पनि उस बाँध्नु पर्यो। राति उठ्छ, रुन्छ, कराउँछ, चिच्याउँछ, पछारिन्छ, टाउको ठोकाउँछ। अनि फेरि उठेर सुताउनु पर्यो, भुलाउनु पर्यो, दिनु पर्यो खाना फेरि। अनि दिनमा पनि अब कहिले कहिले त अब मान्छेहरूले छोडिदिँदो रहेछ, पर पर बाटोमा गएर बसिरहन्छ। अनि कोही साथी नानीहरूले ल्याएर ल्याइदिन्छ। देखेको बेला पर कुलोमा गएर पानी खान्छ। ऊ बस्नु गाई जस्तो नि पिउँदैन, ऊ गाईले पिएको जस्तो पिउँछ। यहाँ माथि बिहे हुँदाखेरि मातेर आयो, उयो माथि सुबामाइला भन्छ अब लिली प्रसादको छोरीको बिहेमा। त्यतिखेर जाडो मातेर आएछ। हामीहरू माथि काम गर्दै थियौँ, आमा छोरा सुतेको आगोमा पनि हालेर सबै हात डढेर यस्तो भइरहेछ, टाउको पनि डढेर यस्तोमा।
कति वर्ष पुग्यो?
5 वर्ष पुग्यो।
5 वर्ष हो। कहिलेदेखि बाँध्न थाल्नु भयो?
पोहोरदेखि।
पोहोरदेखि?
उसको आमा गएपछि भनौँ न, अब आमा हुन्जेल त पालो पालो हेर्थ्यौँ होइन घरमै। अब उसको आमा गइहाल्यो, अनि त्यहाँदेखि त अब मेलोमा जानु पऱ्यो नि त आफू पनि। अनि बाँध्नु थालेको, बाँध्दै जान्छौँ मेलोमा, आएपछि खाना दिन्छौँ। त्यस्तै हो। यसरी फुकाल्नु बाँध्नुपर्छ मजाले, अलिअलि मात्रै बाँध्नु फुकालिहाल्छ, घुमाउँछ घुमाउँछ र।
नयाँ कुरो, फरक अनि रोचक।